प्रधानमन्त्रीद्वारा स्विच थिचेर एकैपटक 165वटा सडकको शिलान्यास। प्रत्येक निर्वाचन क्षेत्रमा यसै वर्ष एक एकवटा सडक बनाउने सरकारको योजना। सरकारले आफ्नै नेतृत्वमा बनाउने नेपाली कंग्रेसको निर्णयलाई प्रधानमन्त्री ओलीको चुनौती। जनता समाजवादी पार्टी सरकारमा जाने बारेमा अझै पनि अनिर्णित। नेपाल खनाल पक्षद्वारा 2 महिने अभियानको घोषणा। प्रधानमन्त्रीले छिन्न भिन्न बनाएको पार्टी एक बनाउने दावी। नयाँ सरकार गठनमा माओवादी केन्द्रले निर्णायक भूमिका खेल्ने माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई। प्रधानमन्त्री ओली मधेस विरोधी भएको आरोप। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिए राजीनामा दिने प्रधानमन्त्रीको घोषणा। चुनावमा नगई देश अघि बढ्न नसक्ने जिकिर। प्रधानमन्त्री केपी ओलीले राजीनामा नदिए कंग्रेसले संसदमा अविश्वासको प्रस्ताव लैजाने नेता रामचन्द्र पौडेलको भनाई। जनताले दिएको 2/3 जनमतलाई प्रधानमन्त्रीले लत्याएको आरोप। माधव नेपाल लगायतका नेताहरूलाई मूलधारमा फर्कन परराष्ट्र मन्त्री प्रदीप गेवालीको आग्रह। मूलधारमा नफर्किए जनताले तिरस्कार गर्ने प्रश्नोक्ति। प्रतिनिधि सभालाई प्रधानमन्त्री ओलीले आफू अनुकूल चलाउन खोजेको नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको आरोप। ओलीले गरेको निर्णयमा राष्ट्रपतिले पनि आँखा चिम्लेर सही छाप गरेको तर्क। काठमाडौँ तराई फास्ट ट्र्याकको ठेक्का रद्द गर्न सार्वजनिक लेखा समितिले दिएको निर्देशनप्रति प्रधानमन्त्री असन्तुष्ट। संसदीय समितिले आफू खुसी बोलाउने र अन्धाधुन्द आदेशहरू दिने गरेको आरोप। चितवनमा घरेलु हात्तीमाथि जङ्गली हात्तीले आक्रमण गर्दा 5 जना गणक घाइते। गणनामा प्रयोग गरिएका 30वटा हात्तीमध्ये 3वटा सम्पर्कविहीन। काठमाडौँको कालीमाटी तरकारी बजारलाई 14% तरकारी उपलब्ध गराउन धादिङका किसानहरू व्यावसायिक बन्दै राम्रो मूल्य पाउँदा किसानहरू थप प्रोत्साहित। सुर्खेतमा जङ्गलमा घाँस काट्न गएका दिदीबहिनी झुन्डिएको अवस्थामा मृत फेला। घटनाको विषयमा थप अनुसन्धान हुँदै। मुगुको सोरु गाउँपालिकाबाट सदरमुकाम गमगढी आउँदै गरेको यात्रुवाहक जीप दुर्घटना। एक महिलाको घटनास्थलमै मृत्यु, 5 जना घाइते। पछिल्लो 24 घण्टामा 2727 जनाको PCR परीक्षण गर्दा मुलुकमा 128 जना कोरोना संक्रमित थपिए। एकको मृत्यु, 161 जना संक्रमणमुक्त। पश्चिमी सिमानाका गड्डा चौकी र त्रिनगर हुँदै नेपाल भित्रिने 24 जनाको एन्टिजेन परीक्षण नतिजा पोजिटिभ। भारतमा रोजगारीमा गएकाहरू धमाधम फर्कन थालेपछि नेपालमा पनि कोरोनाको जोखिम। बाँकेको नरेनापुर गाउँपालिका 4 खोदावामा भीषण आगलागी, 60 घर जलेर नष्ट। बारामा 5 महिना अघि खरिद गरिएको PCR machine प्रयोगविहीन। 1 करोड खर्चमा जडान गरिएको मेसिन सञ्चालन नहुँदा प्राविधिक कर्मचारी पनि हटाइयो। पौडी खेल्ने क्रममा डोटी स्थित सेती नदीमा डुबेर एक किशोरको मृत्यु। मृत्यु हुनेमा दार्चुला मालिकार्जुन गाउँपालिका घर भएका 17 वर्षीय दिपेन्द्र सिंह धामी। म्यानमार आन्दोलनको पक्षमा उभिन सरकारलाई कंग्रेसको आग्रह। प्रजातन्त्रवादी नेत्री आङसान सुकीसहित सबै बन्दीलाई बिना शर्त रिहा गर्न र म्यानमारमा लोकतान्त्रिक प्रणाली पुनर्स्थापितको माग। प्रथम किसुनजी स्मृति हाफ म्याराथनको उपाधि त्रिभुवन आर्मी क्लबका गजेन्द्र राई र नेपाल एपीएफकी पुष्पा भण्डारीलाई। म्याराथनमा विभागीय खेलाडीहरूकै वर्चस्व। अमेरिकी संसद परिसर क्यापिटलमा आक्रमणमा परी एक सुरक्षाकर्मी सहित 2 जनाको मृत्यु, 1 जना घाइते। बङ्गलादेशमा कोरोना संक्रमण बढ्दै गएपछि एक साताको लागि लकडाउन गर्ने तयारी। एकै दिनमा 50 जना भन्दा बढीको मृत्यु। अमेरिका र क्युबाको सम्बन्ध सुधारका लागि मध्यस्थता गर्न EU सहमत। आतंकवादलाई प्रोत्साहित गर्ने देशहरूको सूचीबाट क्युबालाई हटाउने तयारी। र अफगानिस्तानको उत्तरी क्षेत्रमा सेनाको हवाई आक्रमणमा 35 तालिबान लडाकु मारिए, 33 जना घाइते।